हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो भुटुन ब्लगमा। अनि अहिले चाहिँ तपाईको बेलुका बिहानको 4 बजेको छ। म चाहिँ डेली यही 4 बजे उठ्ने गर्छु। अनि अब आजको मेरो म डेली दैनिक के काम गर्छु भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। हेरेर साथ दिनु होला, पुरा भिडियो हेर्नु होला, मनोरञ्जन लिइदिनु होला है त गाइजहरू। ल भिडियो चाहिँ आज के छ भने पहिलो फर्स्टमा म के देखाउनु गइरहेको छु भने तपाईहरुलाई मेरो यो कुखुरा हैन देखाउँछु। पानी एक थोपा रहेनछ, राति उठेर पनि दिएको थिएँ, 2-3 भाँडा चाहिँ थपिदिएको, अब फेरि एक थोपा रहेनछ, अब पानी थप्छु हैन। त्यसपछि फेरि अर्को काम छ, त्यो देखाउँछु है त गाइस। ल यो चाहिँ मेरो चुल्हा है गाइस, चारो पकाउने चुल्हा। टक्क अब यहाँ भाँडा दुईटा भाँडा चाहिँ, दुईटा भाँडा चारो पकाउँछु। यो चाहिँ मेरो डेली बिहान बेलाको काम हो। अनि टक्क यहाँ खरानीहरू थियो, खरानी मैले निकालिसकेँ। अब चारो पकाउँछु होइन, चारो लिन जान्छु गाइस, चारो लिन जान्छु। चारो चाहिँ मेरो यता छ है गाइस, ल हेर्नु होला। चारो चाहिँ काटेर मैले हिजै रेडी गरेर राखिरहेको छु। अनि अब यो चारोलाई चाहिँ टक्क बाल्टिङमा हालेर लान्छु है गाइस। चारो चाहिँ यहाँ छ है। चारो चाहिँ यो मेरो मुला अनि के अरे कोपीको पत्ता, बेथुहरू सबै मिक्स छ यहाँ चाहिँ। अनि यस्तोहरू पनि छ, यो के के भन्छ यसलाई, यो चाहिँ काटिन यहाँ छ, यो चाहिँ सट्ट है त गाइस। म चाहिँ यसमा काट्छु है। अब मलाई अब हातले साथ नदिएपछि हात यस्तो छ, एउटा हात भएर चाहिँ अप्ठ्यारो हुन्छ, त्यसैले यस्तो छ, मेसिनले काट्ने गर्छु। ल अब आगो फुकाउनु स्टार्ट गर्छु भाइ। चारो भरिसकेँ, चारो यस्तै छ मेरो लोकल सुँगुरहरूले खाने। यो चाहिँ तपाईँको अहिले गाउँघरमा प्रशस्ति पाइन्छ र यस्तै दिने गर्छु। ल अब आगो फुक्छु। अनि यता मेरो जीवन सङ्गिनी पनि उठिसक्यो। अनि उसलाई अब त्यो दाउरा त्यो झिक्रा लिएर आऊ आगो बाल्नुको लागि भनेर हराएको। के गर्नु, एक्लै अलिक गाह्रो गाह्रो हुन्छ कि आगोहरू फुक्नु चाहिँ। आजकल बल्दै बल्दैन, आगै फुक्नु सक्दिनँ म त गाइस होइन। आगो फुक्नु गाह्रो लाग्छ क्या मलाई अरूभन्दा पनि। अनि उसलाई चाहिँ टक्क लिएर आऊ आगो फुक्नु भनेको। अनि यता अब कुखुराहरूलाई पनि पानी सानी थपिदिइसक्यो। यो खोर यसो नर्मल बनाएको छु, आफैले बनाएको। यसो अब मेहनत त गर्दैछु गाइस, हेरौँ परिश्रमहरूको फल कस्तो आउँछ है त गाइस। ल हेर्दै जानु होला। अब टक्क अलिकति पाकिसकेपछि यहाँनिर मकैको पिठो भुस चट्ट लाउने हो, अनि दामी हुन्छ क्या।
अब अहिले टक्क छ भने बेसार पानी उमालेर नुन अलिकति खुल्ला गरेर पट्ट कोही बेला त्यस्तै हुन्छ, घाँटी दुख्छ, त्यस्तो हुन्छ, त्यसो गर्ने है। मुसाले खनिहाल्यो त्यो भुस्रा।
होइन, त्यो मसिनो डब्बामा होइन।
ल गाइस, यस्तै छ फोहोर मैला कचडा। यो चाहिँ आगो बाल्नुबाट राखेको, अहिले शीतले हुँदैन, बेलुका मात्रै हो। आगो पनि बालियो, हेर्नुभयो होला गाइस, यस्तै छ, हेर्दै जानु होला। फेरि पनि अरू पनि देखाउँछु है त गाइस, सर्टकटमा छोटकरीमा। ल अब चाहिँ सुँगुरलाई चारो दिँदैछु। टक्क सुरुमा दाना दिन्छु, त्यसपछि पकाएको। ल गाइस, यो चाहिँ मकैको पिठो र दाना होइन, यसलाई मिक्स गर्छु। ल देखा, टक्क यो चाहिँ मकैको पिठो र दाना अनि अलिकति भुसलाई मिक्स गर्ने हो। यता देखा न, यसरी मिक्स गर्ने हो अनि टक्क दिने हो। त्यो बट्टा ल्याउ त नानी, बोरा गर, चारो दिने बट्टा।
यहाँबाट।
टक्क ल, अब अनि यसलाई चाहिँ यसरी हाल्ने हो मिक्स गरेपछि। हेलो गाइस, आज दिनभरिको भिडियो यस्तै हो। अब आज दिउँसो चारो काट्नु होइन, हिजो काटेर ल्याएको थियो, त्यही पकाइयो अनि भोलि जाने हो। भिडियो हेरिहाल्नु भयो होला, कस्तो लाग्यो लाइक सेयर कमेन्ट चाहिँ गर्नु होला गाइस, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नु है। ल यति भन्दै आजलाई स्थगित गर्दैछु, फेरि अर्को भिडियोमा भेटौँला है त guys।
Thank you for watching.